शिला भन्दा कोपाम्ला गतिला, मनमा शिला मुटुमा शिला।
हे बिस्तार बिस्तार बिर्सिन्छौ शिला, भेट्यौ होला पक्कै नै को।
नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज हामीहरूले पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका नेपालका चर्चित 10 टप गायक गायिकाहरूको बारेमा केही जानकारी दिन गइरहेका छौँ। यी गायकहरूमध्ये केही अहिले गुमनाम जस्तै बनेका छन् भने केही अहिले भने निकै नै चर्चाको शिखरमा रहेका छन्। यी गायक गायिकाहरूमध्ये तपाईहरूलाई सबैभन्दा बढी मन पर्ने कुन गायिका कुन गायक हुन्? तपाईको आफ्नो मनको विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। त्यस्तै पछिल्लो समय यी कलाकारहरूमध्ये अहिले गुमनाम जस्तै भएका कलाकारहरूको पनि जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, आज हाम्रो नम्बर 10 मा पर्न सफल भएकी छिन् चर्चित गायिका शिला आले। लामो समयदेखि गीत संगीतमै दोहोरीमै आफूलाई पहिचान बनाउन सफल भएकी चर्चित लोक दोहोरी गायिका शिला आलेले पछिल्लो समय चर्चित लोक दोहोरी गायक राजु परियार लगायत अन्य कलाकारहरूसँग उनले प्रत्यक्ष लाइभ दोहोरीहरू गाउने गरेकी छिन् भने त्यस्तै चर्चित लोक दोहोरी गायिका शिला आले भने पछिल्लो समय केही गुमनाम जस्तै भएकी छिन् भने उनले पछिल्लो समय कुनै पनि एल्बमहरूमा आवाज दिएकी छैनन् भने उनी विशेष गरेर पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा सक्रिय रहेकी छिन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो नम्बर 9 मा पर्न सफल भएका छन् गायक खुमन अधिकारी। खुमन अधिकारी विशेष गरेर तीज गीतका लागि निकै नै परिचित रहेका छन् भने त्यस्तै केही समय पहिला एक छत्र राज गर्न सफल भएका चर्चित गायक खुमन अधिकारी भने अहिले पछिल्लो समय केही गुमनाम जस्तै भएका छन्। एक वर्षको समयमा हेर्ने हो भने चर्चित लोक दोहोरी गायक खुमन अधिकारीले भने त्यति धेरै एल्बममा आवाज दिएका छैनन् भने त्यस्तै प्रत्यक्ष लाइभ दोहोरी पनि उनले फ्याट्टफुट्ट गाइरहेका छन्। त्यस्तै चर्चित लोक दोहोरी गायक खुमन अधिकारीले पछिल्लो समय चर्चित लोक दोहोरी गायिका अस्मिता डल्लाकोटी, चर्चित लोक दोहोरी गायिका काजल जोशी, चर्चित लोक दोहोरी गायिका ज्योति मगर, चर्चित लोक दोहोरी गायिका कल्पना दाहाल र चर्चित लोक दोहोरी गायिका शिला आलेसँग उनले प्रत्यक्ष लाइभ दोहोरी गाएका छन् भने ती प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन् भने त्यस्तै चर्चित गायक खुमन अधिकारी भने धेरैजसो प्राय लाइभ दोहोरी गीत नगाउने कलाकारहरूमा पनि पर्ने गरेका छन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो नम्बर 8 मा पर्न सफल भएकी छिन् चर्चित गायिका इस्बु सन्ज्याल। पछिल्लो समय लाइभ दोहोरी गाएर निकै नै चर्चाको शिखरमा आएकी इस्बु सन्ज्यालले छोटो समयमै नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएकी छिन् भने उनले प्रत्यक्ष लाइभ दोहोरीसँगै देउरा गीत गाएर पनि उनले नेपाली लोक दोहोरी क्षेत्रमा एउटा आफ्नो छुट्टै नाम बनाउन सफल भएकी छिन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो नम्बर 7 मा पर्न गएकी छिन् चर्चित लोक दोहोरी गायिका कमला घिमिरे। सानै उमेरदेखि नै लाइभ दोहोरी गाउन खप्पिस रहेकी गायिका कमला घिमिरेले पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा भने एक छत्र राज गर्न सफल भएकी छिन्। गायिका कमला घिमिरेले धनगढीको बसमा चिया छानेको, फुल्यो गुराँस जस्ता चर्चित गीत गाउन सफल भएकी छिन् भने उनलाई उक्त गीतहरूले भने उनको एउटा छुट्टै पहिचान समेत बनाएको छ भने त्यस्तै नेपाली लोक दोहोरी क्षेत्रका बादशाह चर्चित गायक राजु परियारसँग पनि उनले गाएको एउटा प्रत्यक्ष लाइभ दोहोरीले भने अहिले युट्युब च्यानलहरूमा मिलियन भ्युज पाउन सफल भएको छ। त्यस्तै आजको हाम्रो नम्बर 6 मा पर्न सफल भएका छन् चर्चित गायक सुप्रिम मल्ल ठकुरी। पछिल्लो समय निकै नै चर्चाको शिखरमा समेत रहेका छन् भने विशेष गरेर गायक सुप्रिम मल्लले गाउने प्रत्यक्ष लाइभ दोहोरीका टुक्काहरूले नै नेपाली दर्शक श्रोताहरूलाई निकै नै भावुक बनाउनुको साथै उनले गाएका प्रत्यक्ष लाइभ दोहोरीका टुक्काहरूले भने नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन् भने त्यस्तै उनले पछिल्लो समय चर्चित लोक दोहोरी गायिका कमला घिमिरे, अस्मिता डल्लाकोटी लगायत अन्य चर्चित गायिकाहरूसँग प्रत्यक्ष लाइभ दोहोरी गाएर उनले आफूलाई यो स्थानसम्म ल्याउन सफल भएका छन् भने त्यस्तै उनलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराउने गर्ने गरेका छन्।
त्यस्तै आजको हाम्रो नम्बर 5 मा चर्चित गायिका टीका सानु पर्न सफल भएकी छिन् भने उनका हिट गीत भनेका बुहारी र चर्चित कार्यक्रम इन्द्रणीबाट गाएको लाइफ दोहोरी र गायक प्रकाश सपुतसँग गाएका गीतहरू उनका हिट रहेका छन् भने त्यस्तै टीका सानुका हिट गीतहरू भने घाँसी काटौं खोली दोबान र सानो पराई घर जस्तै अन्य गीतहरू उनका निकै नै हिट रहेका छन् भने त्यस्तै उनले पछिल्लो समय श्रृङ्खलामा पनि अभिनय गर्दै आइरहेकी छिन्। त्यस्तै आजको हाम्रो नम्बर 4 मा पर्न सफल भएका छन् पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका चर्चित लोक दोहोरी गायक सुमन परियार। पछिल्लो समय उनले गाएका प्रत्यक्ष लाइभ दोहोरीले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल भएका छन् भने त्यस्तै एकपछि अर्को गर्दै सुमनले एल्बममा पनि आवाज दिने गरेका छन् भने उनले गाएका गीतहरू पछिल्लो समय हिट समेत भइरहेका छन्। त्यस्तै उनले विशेष गरेर चर्चित गायिका रेणुका भट्टराई र चर्चित गायिका अस्मिता डल्लाकोटी लगायत अन्य गायिकाहरूसँग निकै नै रमाइला प्रत्यक्ष लाइभ दोहोरीहरू गाएका छन् भने उनले गाएका प्रत्यक्ष लाइभ दोहोरीहरू नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन्। त्यस्तै आजको हाम्रो नम्बर 3 मा पर्न सफल भएकी छिन् चर्चित लोक दोहोरी गायिका अस्मिता डल्लाकोटी। पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा अस्मिता डल्लाकोटीले एउटा छुट्टै नाम बनाउन सफल भएकी छिन् भने त्यस्तै अस्मिता डल्लाकोटीले गाएका धेरै प्रत्यक्ष लाइभ दोहोरीले नेपाली दर्शक श्रोताहरूको मन जितेको छ भने त्यस्तै उनी पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीकै कार्यक्रममा देश तथा विदेशका भ्रमणहरूमा पनि उनी गइसकेकी छिन् भने विशेष गरेर उनले चर्चित गायक चिज गुरुङ लगायत अन्य गायकहरूसँग गाएका प्रत्यक्ष लाइभ दोहोरी भने नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराएका छन्। त्यस्तै आजको हाम्रो काउन्टडाउनको नम्बर 2 मा पर्न सफल भएका छन् चर्चित लोक दोहोरी गायक चिज गुरुङ। पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गर्दै आएका चिज गुरुङले अहिले पछिल्लो समय नेपालका चर्चित गायिकाहरूसँग प्रत्यक्ष लाइभ दोहोरी गीत गाउँदै आएका छन् भने त्यस्तै चर्चित गायक चिज गुरुङले नेपाली लोक दोहोरी क्षेत्रमा लामो समयसम्म गीत गाउँदै आइरहेका गायकहरूलाई पनि पछाडि पार्दै उनी अहिले अगाडि निरन्तर बढिरहेका छन् भने त्यस्तै पछिल्लो समय चर्चित लोक दोहोरी गायक चिज गुरुङले चर्चित गायिका अस्मिता डल्लाकोटी, गायिका रेणुका भट्टराई, गायिका निर्जला गुरुङ लगायत अन्य चर्चित गायिकाहरूसँग उनले प्रत्यक्ष लाइभ दोहोरी गाएका छन् भने अहिले उनको चर्चा भने निकै नै बढिरहेको पनि छ भने त्यस्तै उनले गाउने प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गर्ने गरेका छन्। दर्शकबिनहरू, आज हाम्रो काउन्टडाउनको अन्तिम नम्बर 1 मा पर्न सफल भएका छन् नेपाली लोक दोहोरीका बादशाह भनेर उपनामले चिनिने चर्चित गायक राजु परियार। आज हाम्रो काउन्टडाउनको नम्बर 1 मा पर्न सफल भएका छन् भने उनले पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरीमा निकै नै सक्रिय भएर गीत गाउने गरेका छन् भने त्यस्तै गायक राजु परियारले गाउने गीतहरू भने एकदमै सन्देशमूलक हुने भएकाले उनले गाएका गीतहरू नेपाली दर्शक श्रोताहरूले निकै नै रुचाउने गरेका छन् भने त्यस्तै चर्चित गायक राजु परियारले लगभग लगभग नेपाली लोकदोहोरी क्षेत्रमा 2 दशकभन्दा बढी उनले गीत गाइरहेका छन् भने उनले कैयौं एल्बममा गीत गाएका छन् भने उनले गाएका धेरै एल्बमका गीतहरू भने सर्वाधिक हिट समेत भएका छन् भने त्यस्तै उनी पछिल्लो समय विशेष गरेर स्टेज कार्यक्रम र प्रत्यक्ष लाइभ दोहोरी लगायत केही एल्बमहरूमा पनि उनले गीत गाउने गरेका छन्।